अबीमेलेकले
इसहाकलाई बोलाएर भने,
इसहाकलाई बोलाएर भने, हेर,
हेर, तिनी निश्चय नै तिम्री पत्नी हुन्।
तिमी निश्चय नै तिम्री पत्नी हुन्,
तब तिनी मेरी बहिनी हुन् भनी
तब तिमी बहिनी हुन् भनी कसरी तिमीले भन्यौ?
कसरी तिमीले भन्यौ? अनि इसहाकले उनलाई भने, किनभने तिनको कारणले कहीँ म मर्छु कि भनेर
हजुर, तिनको कारणले कहीँ म मर्छु कि भनेर मैले यसो भने।
मैले यसो भने।
अनि 10 पद,
अनि अबीमेलेकले भने, तिमीले हामीसित गरेको यो के हो?
हजुर, तिमीले हामीसँग गरेको यो के हो?
झन्डै मानिसहरूमध्ये कसैले तिम्री पत्नीसँग कुकर्म गर्न सक्ने थियो र तिमीले हामीमाथि दोष लाउने थियौ।
हजुर हजुर, दोष लाउने थियो है। अनि यस प्रकारले यहाँ पनि के गरेको छ, यो अब्राहमको पनि छ, इसहाकको पनि है, यो कुरा रहेछ। त्यहाँ दुःख है, मैले यो अर्को बाइबल हेरेँ, अर्कोमा मैले टिको लगाएको थिएँ, जे होस् है, यो तपाईँले पढ्नुभयो भने नि यसमा बुझ्न सक्नुहुन्छ। अनि साँच्चै नै त्यो दुःख दिँदाखेरि चाहिँ उनीहरूले पनि दुःख भोगेको छ, धेरै नोक्सान हो है। अनि यहाँ हामी देख्छौँ है, यो पनि यहाँ यो पिलातसले पनि पुरा उसले पनि चेक गर्यो, उसको पत्नीले त उसलाई भन्दैछ मैले दुःख पाएँ भोगेकी छु, यो मानिसलाई चाहिँ केही पनि नगर्नु होला है। अनि त्यसपछि उसले पनि के गर्छ, यो कुरा बुझ्छ, अनुभव गर्छ, प्रभु उसँग बोल्नुहुन्छ, अनि यो मान्छेको रगतदेखि चाहिँ म निर्दोष छु, तिमीहरू आफै जान भनेर भन्छ क्या। त्यसै कारणले गर्दा यो कुराहरू आज हामीले बुझ्न जान्नुपर्ने रहेछ है। अनि यसबाट तब मात्रै आज हामीले लिने है। आज हामी त्यो दुःखलाई स्मरण गर्दै, अनि त्यो दुःखलाई स्मरण गर्ने मान्छेले चाहिँ के हुन्छ, पाप गर्न छोडेको हुन्छ है। त्यसले दुःखै भोगेको छैन, अनि पाप गर्न उसले छोड्दैछ होइन। दुःख भोग्यो भने चाहिँ अब एकचोटि पक्रिएर लग्यो अरे, त्यसलाई कतिचोटि पिट्यो होइन, अब त्यसले भोलि बिहान त्यो चोर्न छोड्छ नि त, किनभने ओहो मैले यस्तो गरेँ भने त त्यहाँ लाने रहेछ, यति थप्पड लाउने रहेछ, यो सजाय मैले भोग्ने रहेछु भन्ने चाहिँ उसले के गर्छ, त्यो याद गर्छ क्या, हो, सम्झना गर्छ, ओहो मैले यो बदमासी गर्नुहुन्न भने जस्तै हो। आज त्यो पनि आज हामीले गर्नुपर्ने रहेछ। मेरो लागि सब थोक गर्नुभएको रहेछ त, मैले त केही त गर्नु परेन, अब म चाहिँ के गर्नु पर्यो, पापदेखि होसियारी बस्नु पर्यो है। यो चेतावनीलाई आज हामीले स्वीकार गर्नु पर्यो। यदि यो चेतावनीलाई तपाईँ र मैले स्वीकार गर्दैनौँ भने, आफ्नो हट्टी छोड्दैनौँ भने, अनि त्यो विनाश चाहिँ आउँछ है, नोक्सान हुन्छ, मृत्यु आउने रहेछ हो कि। त्यसै कारणले गर्दा यहाँ आउनुहोस् त, मत्तीकै किताबमा 2 अध्याय कि 1 अध्यायमा यहाँ ज्योतिषीहरूले पनि त्यो चेतावनीलाई चाहिँ स्वीकार गरे अरे क्या। जब प्रभु यीशुलाई उनीहरू जो जन्मिएको छ भनेर उनीहरूले ज्योतिषीहरूले थाहा पाए, तब उनीहरू के गरे अरे, त्यहाँ अर्कै बाटोबाट भएर जानु भन्दाखेरि चाहिँ हेरोद कहाँ चाहिँ फर्केर नजानु भन्ने चेतावनी पाएपछि उनीहरू अलग्गै लाए क्या। 2 अध्यायको 12 पद पढिदिनुहोस् त।
उनी सपनामा परमेश्वरबाट
मत्ती 2 अध्यायको 12 पद पढ्दै हुनुहुन्छ। अनि सपनामा परमेश्वरबाट
हेरोद कहाँ फर्केर नजानु भन्ने
हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर
चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर
उनीहरू अर्कै बाटो भएर
आफ्नो देशतिर हिँडे।
आफ्नो देशतिर हिँडे भन्छ। हेरोदले त के भनेको थियो पहिला, तिमीहरू नि दर्शन गरेर आऊ, कहाँ रहेछ जन्मिएको है, त्यो पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। म पनि गएर उसलाई गर्छु नि, दण्डवत गर्छु भनेर चाहिँ उसले भित्र कपट राखेर म राजा हुँदाहुँदै अर्को को जन्मिएको छ यहाँ भनेर चाहिँ उसको त्यो भित्री घमण्ड थियो। अनि ठिक छ तिमीहरू जाऊ, तर मलाई पनि बताऊ, म पनि गएर गर्छु भनेर। उसले चाहिँ के थियो, सिध्याउने मात्रै कोसिस थियो उसको। अनि त्यसै कारणले गर्दा उसले 2 वर्ष मुनिकालाई सबलाई मारी पठाइदियो नि त, अर्डर दियो नि त है। तर प्रभु यीशु सुरक्षित हुनुभयो। उसले चाहिँ 2 वर्ष मुनिकाहरूलाई सबलाई मार्नु भनेको थियो, मार्यो पनि, तर प्रभु यीशु चाहिँ सुरक्षित हुनुभयो है। तर यहाँ हामी देख्छौँ यो स्वर्गदूत है, यो के भन्छ ज्योतिषीहरूले पनि त्यो चेतावनीलाई चाहिँ स्वीकार गरे है। अनि हेरोद कहाँ फर्केर नजानु है भनेको छ। हेरोद संसारलाई बताउँछ, संसारका रीतिरिवाजले बताउँछ है। अब हामी फेरि त्यहाँबाट आइसक्यौँ, यता एउटा राज्यको हकवाला बनिसकेका छौँ भने अब फेरि हामी ती पुरानो स्वभावलाई झल्कायौँ भने हाम्रो चाहिँ के रहेछ, मृत्यु आउने रहेछ है। एउटा यहाँ ऊ छ, आउनुहोस् त, पहिला राजा 13 अध्याय। यहाँ पनि एउटाले के गरेको छ, मृत्यु भोगेको छ। त्यसलाई ऊ नगर्नु भन्दाखेरि यो बेतेलको कुराहरू आउँछ। यहाँ मैले थोरै बुझाउनको लागि थोरै टाइम दिएँ है। 13 अध्यायमा आउनुहोस् त, एउटा भविष्यवक्तालाई त्यहाँ कहीँ पनि नबस्नु नखानु भनेको थियो है। तर उसले चाहिँ के गर्यो, कुरा सुन्यो, म ठगी पठाइदियो उसलाई पनि, म पनि तपाईँ जस्तै भविष्यवक्ता हुँ नि त भन्दाखेरि उसले त्यहाँ बस्यो, बस्दा खायो, अनि बाटोमा जाँदै गर्दा के भयो, उसले मृत्यु ल्यायो होइन। उसले पहिलो आज्ञालाई जुन कुरा थियो त्यो चाहिँ उसले के गर्यो, भुलि पठाइदियो है। 13 अध्यायको एउटा त्यहाँ उसले जाति गरिसक्यो अनि फिर्ता गर्ने बेलामा यहाँ हामी देख्छौँ, 8 पद पढिदिनुहोस् त, पहिला राजा 13:8।
अनि परमेश्वरका जनले राजालाई भने, तपाईँले आफ्नो आधा घर मलाई दिनुभए तापनि म तपाईँसित जाने छैन
हजुर, आधा घर दिनु भए तापनि म तपाईँसँग जाने छैन, म यस ठाउँमा न रोटी खानेछु
र यस ठाउँमा न रोटी खानेछु न पानी नै पिउनेछु।
न पानी नै पिउनु, सबै दिनुहोस् मलाई, तर म केही पनि गर्दिनँ भनेर यतिसम्म कुरा गरेको छ। तर बिचमा आएर उसलाई के गर्छ, उस्तै उस्तै कुराहरू गरिदिएपछि ऊ चाहिँ त्यहाँ अब अन्यलता आयो क्या उसमा है। अनि 18 पद,
अनि
यसैको 18,
तिनले उनलाई भने, म पनि तपाईँ जस्तै एक भविष्यवक्ता हुँ
उनलाई भने, हेर्नुहोस् त कसरी ठगिरहेको छ। आज तपाईँ र मलाई पनि ठग्छ है संसारले है। अनि भविष्यवक्ता हुँ
अनि परमप्रभुको वचनद्वारा एकजना स्वर्गीयदूतले मलाई यसो भनेका छन्, उनलाई आफ्नो साथमा आफ्नो घरमा फर्काएर ल्याऊ
अनि परमप्रभुको वचनद्वारा यसो भनेका छन्, उनलाई आफ्नो साथमा आफ्नो घरमा फर्काएर ल्याऊ, उनले रोटी खाउन् र पानी पिउन्।
र उनले रोटी खाउन् र पानी पिउन्। तर तिनले उनीसित झुट बोलेका थिए।
यहाँ झुट बोलिरहेको थियो है, तर उसले एकदम विश्वास गरिहाल्यो है। अनि त्यस कारणले गर्दा उसले के गर्यो, त्यो कुरा चाहिँ उल्लङ्घन गरिहाल्यो है। अनि त्यसै कारणले गर्दा पद 21 पद पढिदिनुहोस् त, 21-22।
अनि तिनले यहूदाबाट आएका ती परमेश्वरका जनलाई यसो भन्दै कराए, परमप्रभु यसो भन्नुहुन्छ,
यसो भन्दै कराए, परमप्रभु यसो भन्नुहुन्छ,
तिमीले परमप्रभुको मुखको वचन उल्लङ्घन गर्यौ
परमप्रभुको वचनको उल्लङ्घन गर्यौ,
र परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुभएको आज्ञा पालन गरेनौ।
हजुर आज्ञा पालन गरेनौ, हजुर
तर जुन ठाउँको विषयमा परमप्रभुले तिमीलाई तिमीले रोटी नखानु, पानी पनि नपिउनु भन्नुभएको थियो,
हजुर हजुर रोटी नखानु पानी पनि नपिउनु भन्नुभएको थियो,
त्यस ठाउँमा तिमी फर्केर आयौ
त्यस ठाउँमा तिमी फर्केर आयौ, रोटी खायौ र पानी पियौ,
अनि तिमीले रोटी खायौ र पानी पियौ। यसैले तिम्रो लास तिम्रा पिता पुर्खाहरूको चिहानमा पुग्ने छैन।
हजुर पुग्ने छैन। हेर त, ऊ बिचैमा खतम भयो है। त्यसै कारणले गर्दा यहाँ के भयो त, अब पढिदिनु त, यहाँ आएर धेरै कुराहरू छ। 26 पढ्दाखेरि अझै बुझिन्छ होला।
अनि जब उनलाई बाटोबाट फर्काएर ल्याउने ती भविष्यवक्ताले यो कुरा सुने, तब तिनले भने, तिनी त परमेश्वरका जन हुन्, जसले परमप्रभुको वचन उल्लङ्घन गरे।
हजुर। यो कुरा सुने। हजुर। हजुर। उल्लङ्घन गरे।
यसकारण परमप्रभुले तिनलाई सिंहकहाँ सुम्पिदिनु भएको हो।
हजुर। सिंह कहाँ सुम्पिदिनु भएको हो।
र परमप्रभुले तिनलाई भन्नुभएको उहाँको वचन अनुसार नै त्यसले तिनलाई च्यातचुत पार्यो र तिनलाई मार्यो।
हजुर। हजुर। च्यातचुत पार्यो, मारिहाल्यो। हेर्नुहोस् त, जब उल्लङ्घन गर्छ त्यहाँ मृत्यु आउने रहेछ। हो, अहिले हामी शरीरमा त मृत्यु नआउला, तर आत्मिकी रूपमा हाम्रो के हुन्छ, मृत्यु हुने रहेछ। है, त्यही भएर चेतावनी,